Guys, good afternoon everyone. अहिले चाहिँ ठ्याक्कै हाम्रो 1 बज्न लागिसकेको छ, 5-10 मिनट छ। अनि हामी हिजो चाहिँ रामरोशनबाट फर्केर आज डे 4मा चाहिँ राजपुर दिपायल डोटीमा छौँ। अहिले चाहिँ यहाँको मौसम चाहिँ क्लियरै छ, अलिकति बादल सादल पनि छ, तर घाम लागेर त्यस्तो केही फरक परेको छैन। एकजना भाइसँग बाइक लगाएको थियो, त्यो भाइले पैसा दिनुपर्ने रहेछ, त्यो सो त्यो गएर भाइको पैसा लिनलाई हामी यहाँ एकछिन रेस्ट गरिरहेको छौँ। त्यो मान्छे खाना खाना गएर चाहिँ अहिले आउँछ। अनि हिजो डे 3को भ्लगहरू चाहिँ यताउता अलिकति तलमाथि भएर मैले चाहिँ हामी बैद्यनाथ गएको थियौँ। त्यो बैद्यनाथको हाम्रो दिपायल राजपुरपछि त्यो भ्लगहरू आउँछ होइन गाइज, त्यो चाहिँ हेरिदिनु होला तपाईँहरू के कस्तो भइरहेछ हाम्रो अपडेटहरू मजाले हेर्नु होला। अनि यहाँको लेखा इलाका कार्यालय राजपुर डोटीको, अनि यहाँ दिपायल कार्यालय राजपुर डोटी लोकसेवा आयोग पनि रहेछ यहाँनिर। यस्तो छ यहाँको बजारहरू अलि अगाडि पनि छ होइन गाइज। त्यही हो। अनि आज चाहिँ हामी घर फर्किन्ला होइन। पुरै यहाँ के भन्छ, यहाँ यस्तो यस्तो छारे दाँत जस्तो भइसकेको छ मेरो फेस चाहिँ पुरा, मलाई पाल्नै फाप्दैन होइन, जम्दैन कि हात खुट्टा पनि पुरै अर्कै बनाइदियो, कालो पनि बनाइदियो क्या। त्यसै त कालो मान्छे झन् कालो बनाइदियो यहाँ आएर। सो अब चाहिँ हामी यहाँबाट घर जाने हो, फर्किने हो आज चाहिँ होइन। अनि दाइको काम पनि छ अलिकति डडेलधुरामा, लाइसेन्सहरू लिनुपर्ने छ, बाइकको लाइसेन्स, हाम्रो गुरु हाकिम दाइ। त्यसपछि चाहिँ घर जान्छ आनन्द, अनि रेस्ट गरिन्छ एक दिन, पर्सिदेखि कन्टिन्यू आफ्नो कामतिर लागिन्छ गाइज। हामी चाहिँ अब यहाँबाट चाहिँ हामी बैद्यनाथ जान थाल्यौँ होइन। यो बैद्यनाथको गेट भयो, बैद्यनाथ पुगेर चाहिँ हामी त्यहाँ भिडियो सिडियो बनाउँछौँ, या बनाउँछौँ। जे होस् बैद्यनाथ पनि रमाइलो छ है ग्याङ। अब आइसक्यो होइन, आइसकेपछि टुर त हान्नु पऱ्यो त, त्यही भएर टुर हानेर जानु पर्छ भन्ने केटाहरूलाई भनेर अब जान होइन। यहाँ अलिकति खासै त केही छैन, मन्दिर छ एउटा, मन्दिर अनि पुलहरू छ, आउनुपर्छ, फोटो खिचेर आउनुपर्छ। यहाँ भयो चाहिँ साफी बगरको बजार हो हाम्रो, साफी बगर, अछाम सुन्दर अछाम साफी बगरको भ्यू पनि दामी नै छ ग्याङ। अनि यहाँ नदी छ एउटा, यो नदीलाई चाहिँ बुढीगङ्गा नदी भन्छ यहाँ तल। सो भाइहरू पछाडि आइरहेछ। बैद्यनाथमा प्रवेश भइसकेको छ फाइनल्ली। यहाँ यतिकै हो बैद्यनाथ मन्दिर सन्दिर हो, खासै केही छैन। मेला सेला हुन्छ, वर्षको एकचोटि मेला हुने गर्छ यहाँ चाहिँ। अनि त्यति बेला चाहिँ चलपल हुन्छ। अब आजभोलि चाहिँ अब खासै कोही छैन, यहाँ पूजासुजा गर्ने मान्छेहरू आउनु भएको छ, सो त्यो कारण पूजासुजा गर्छन् जान्छन् होइन भाइ।
हो।
अनि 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 ए अल्ट्रा ल्याऊ यार, अल्ट्राबाट फोटोसोटो हानौँ अनि निस्किनुपर्छ।
नै त गराएन के भित्र जाने होइन? हजुर आइगयो हजुर भन्नु पर्यो।
ल ठिक छ, बाहिरबाट ढोक गरिदिउँ न। यो त चप्पल बाहिरै खोल्नु पर्ने रहेछ नि, निषेधित क्षेत्र रहेछ यहाँ चाहिँ। ठिक छ, जे भयो भने बैद्यनाथको दर्शन गराइन्छ म यहाँबाट। यो चाहिँ बैद्यनाथ हो यहाँको, बैद्यनाथ डिलक्स हुन्छ नि, सो त्यही भएर चाहिँ हानिदिन्छु मैले। ल ल अब चाहिँ एक दुईवटा फोटोसोटो हान्छौँ, अनि हामी यहाँबाट चाहिँ झ्याप निस्कन्छौँ ल, अनि दिपायल सिपायल जान्छौँ, अनि त्यहाँ बस्छौँ होला सायद आजको नाइट चाहिँ।
नयाँ छैन क्या मन्दिर साइड गेटसम्म पुग्ला।
सो गाइस अहिले चाहिँ हामी ठ्याक्कै 5 बज्यो होइन। अहिले चाहिँ हामी शैलेश्वरी छौँ। यहाँ चाहिँ शैलेश्वरी मन्दिर हो, यो चाहिँ हाम्रो पुर्ख्यौली मन्दिर। ठ्याक्कै 2 वर्षपछि ब्याक भएको म चाहिँ। भाइहरू आए, अब यहाँ आएर म शैलेश्वरी घुम्छु भनेर बाहिर बसिरहेको छ, अब जाँदैन भनिरहेको छ। एकछिन हेरिदियो भाइ, अब यता मन्दिर सन्दिर त हेरिदियो, अब मन्दिर हेर्दैन। यहाँ पुगिसकेपछि यार मन्दिर नहेरेर हुन्छ भाइ यार।
हेरौँ नि त यहाँ।
आजभोलि अलिक कलर फाट्ने जस्तो भयो यार, पहिला पहिला भेनी थियो क्या। यहाँसम्म आउनु हेर न, यत्तिकै हेर अनि गयो भन्ने हुन्छ, पछि अर्कोचोटि अब फोटो खिच्लो।
यस ग्याङ ग्याङ नयाँ बेहुला देखाउनु न।
सोनाको पातो नयाँ नयाँ बेलाले पोच सोच हानिरहेको छ, फोटोसोटो दिइरहेको छ। यो पातो चाहिँ सुनको भाइ माथिको पुरै लगाएको छ पातो हो कस्तो
माथिको चाहिँ त्यो छतको खल्ली हो।
हो होइन। यो अगाडिको पनि सुन हो, अगाडिको यताको होला सुन, छत पनि हो कि क्या
होला
यो चाहिँ हो, तर पछाडिको थाहा भएन, अगाडिको छ नि
अगाडिको माथिको हो।
पछाडिको थाहा भएन मलाई। सो यस्तै हो बस।
कसले बनाउने कालीगढ
कालीकोट खै पुराना पुर्ख्यौली होलान्, सुनपाती बसेको होला, हाम्रो बाजे तिनीहरू होलान्, बाजेहरूले बनाएको यो चाहिँ, बाजे परबाजेले बनाएको हो यहाँ।
बाजे परबाजे।
सो गाइस यति बेला चाहिँ हामी डडेलधुरामा पुगिसकेका छौँ। फाइनल्ली हाम्रो गुरुको लाइसेन्स ल्याउनु पर्ने काम थियो, सो त्यही भएर डडेलधुराको बजारमा हामी पुग्यौँ, पुगिसकेका छौँ। फाइनल्ली डडेलधुरा बजारको गेट पनि यहाँ देखिसकेको छ है। हाम्रो यो चाहिँ डडेलधुराको बस पार्क हो।
लास्ट छ गाइज यार, पानी परेर हेरेर लास्ट चिसो टाउको साउको पनि दुख्ला जस्तो भइसकेको छ मेरो। मन्दिर रहेछ यहाँनिर। लास्ट जाडो ज्याकेट लिएर अलिकति सहज भयो मलाई, नत्र त वाइल्ड यातायात कार्यालयमा पुग्यौँ। यहाँ चाहिँ गुरुको लाइसेन्स लिने भनेर चिट चाहिँ निकाल्यौँ, तर अब यातायात समिति चाहिँ ले गाडी बन्द गरेर, तर के हुन्छ भित्र गएर बुझौँ। अब ओपन त ओपनै छ, चिन्ता गरेर बुझ्छु म। ल भाइ, ल तिमी गएर आउनु, त्यहाँ यसो बुझेर आऊ, छलफल गरेर आऊ होइन। तँ पनि जा, जैसाब र म चाहिँ यहाँ बस्छु आनन्द।
चिसो धेरै।
चिसो लास्टै भयो जैसाब, लास्ट चिसो भयो। जो ज्याकेट स्याकेट लिएर कति राम्रै भएर रहेछ हामीलाई। कम छ कुकुर डेन्जर छ यार, भालु जस्तै छ पुरा। सिंह हुँदैन सिंह ग्याङ, त्यो टाइपको राजा नै हो नाइके। ल ग्याङ, यहाँबाट हामी अब निस्किन्छौँ कैलालीतर्फ। यहाँ यति काम हो हाम्रो, लाइसेन्स लिने काम हो। सो गाइज सेम सेम टाइममा हामी यहाँ पनि ठ्याक्कै 8:30 भयो। आज 8:30 बजे नै अत्तरिया चोरामा ल्यान्डेड भयो, जस्ट ल्यान्डेड। यहाँ चाहिँ दह्रो आन्दोलन भइरहेछ आज है। यो चाहिँ हाम्रो अत्तरिया ए टाउनमा चाहिँ हामी जस्ट ल्यान्डेड भइसकेका छौँ गाइज। अब रातिको समय भयो नि त, गाडीहरूमा मान्छेहरू हाल्नु खोजेको थियो। सो हाम्रो कप्स दाजुहरूले, पुलिस दाजुहरूले हाल्न दिएन, भ्यानै आएर त्यो गाडीहरूलाई आफ्नो आफ्नो पठाइदियो। अब त्यही हो, अब हामी बजार पुगिसक्यौँ। त्यही हो गाइज, रमाइलो चाहिँ बेसी भयो, थाकेर पनि अति वाइल्ड थाकिदियो होइन। के भन्ने, अब बहिनीको बर्थडे पनि रहेछ, अब यहाँबाट केक सेक पनि लगेर जान्छौँ। त्यही हो, त्यही भएर भाइहरू पनि घर घर छोडेर सिङ्गल सिङ्गल घर जानुपर्ने भयो हामीले एउटा बाइक लगेर अब चाहिँ। त्यही हो गाइज। ओके गाइज, जे जस्तो हाम्रो टुर अपकमिङहरू हेर्दै गर्नु होला, अपकमिङ छ सबै कुराहरू। रमाइलो चाहिँ वाइल्ड भएको छ होइन भाइ? तर थाकाइ त यस्तो थाकाइ भएको छ नि, नाक पुरै ल गाइज, एकदम धेरै माया छ सबजनालाई। त्यति बेला चाहिँ हामी हाम्रो दिवस सिनेमा हलको अब music video behind the scene हानिरहेको छौँ होइन। यहाँनिर चाहिँ हाम्रो भान्जाले एउटा खरायो, जङ्गली खरायो आएर रहेछ। खरायो चाहिँ भागिहाल्यो, ओ मा छोपिहाल्यो यार। यो खरायो चाहिँ जङ्गली हो, एकचोटि मैले पाहाडमा पनि छोपाएको थिएँ यस्तै, त्यो बेला छोपियो। यसलाई चाहिँ तिमी घर लगेर पालिहाल भन्छ, यहाँ यसरी नछोड, झन्डै फुत्किसकेको थियो नि अहिले। यो कसको हो है? तपाईँहरूको छुट्या छ भने चाहिँ कहीँबाट भागेको चाहिँ लैजानु होला, नत्र हामीले चाहिँ जङ्गलबाट छोप्याउँ। यो खरायोलाई चाहिँ जङ्गलबाट छोप्याउँ। तर बबाल छ कि बनेल बनेल हुँदैन, बनेल पाहाडतिर त्यो लुक्स छ यार यसको। यहाँ हेर न, फेस हेर न यसको। यहाँ हाम्रो बिहाइन्ड the scene हाम्रो सिनेमा हलको भइरहेको छ है।
कराएपछि आउलो नि यार, यही गाउँको हो।
सिनेमा हलको म्युजिक भिडियो दुइटा सर्टहरू चाहिँ लग्यो मैले, अब चाहिँ माथि माथितिर लग्छौँ। अब यहाँ चाहिँ भ्याए तिन चारवटा क्लिप चाहिँ लगेर भ्याएँ हामीले चाहिँ। त्यही हो, अब सात सौ केटाहरूको भइरहेछ, एकदमै राम्रो भइरहेछ। पानी बेस ल्याइरहेको छ केटाहरूले, पानी पनि बोकेको छैन फेरि यार। यस्तो गर्मीमा यत्रो सुटिङ हानिरहेको छु म चाहिँ यहाँ। क्यामेरा पनि यहाँ फेरि यत्रो छ त, फेरि इट्टा जत्रो चोइलो छ त, यसले लगिरहेको छु म चाहिँ यहाँ होइन। त्यही हो गाइज, अब यसो हेरिदिनु होला, माया गरिदिनु होला। हाम्रो सिनेमा हलको एकदमै मन छुने गीतहरू, हार्ट टच गीत लाइनहरू छ त्यसमा, रिम्याक्स राइमहरू भयो होइन, त्यो हुन्छ नि, त्यो दामी छ के, कतै फिल बगिरहेको छ त्यसको सङहरू दामी छ। अपडेट यसो हेर्नु होला गाइज। मिथुन जिआर भ्लग्सबाट भ्लग आउँछ। उसको अफिसियल दिवस सिनेमा हलको नाम चाहिँ युनिक अफिसियल भन्ने युट्युब च्यानल छ, त्यसमा गएर चेक गरिदिनु होला, केही दिनमा आउनेछ। बेला बाबा जाने र आज
4 बजीतिर जाउँ, 8 बजीतिर फर्क्यो होला।
हुन्छ, ल ल ओके ओके ग्याङ, मजाले ल
लाइक कमेन्ट सब्सक्राइब सब गर्नु। के आयो कि लाइक आयो कि नै युट्युबमा कति आयो?
आइरह हुन्छ। अनि सिनेमा हल के कतिको एक्साइटेड भइरहेछ त अनि? बबाल दामी भइरहेछ नि?
बबाल भिडियो बनाइदियो।
के यसो अनि छैन यता ग्याङहरूलाई?
ग्याङहरूलाई ग्याङहरू आउँदैछ है छिटै, अब ट्याङ्ग लगाएर हेरिदिनु पऱ्यो युएनआइसी अफिसियल हानेर।
वेट एन्ड वाच ग्याङ है, त्यही हो अब।
Let's go, let's make it fire man.
A So guys, हाम्रो यसको सिनेमा हलको बिहाइन्ड the scene भइसकेर पनि है सब एकदम हामीले कम्प्लिट हानिसक्यौँ।
Okay.
अब चाहिँ हामी टक्क धेरै पछि, अब लामो समयपछि हाम्रो दिदीको पसलमा आएर बसेका छौँ। यहाँ चाहिँ चिसो चिसो भइरहेछ हाम्रो, चिसो खाने हो होइन सिनेमा हल। कतिको खुसी भयो त आज भिडियो कम्प्लिट हुँदा?
एकदम एकदम बवाल बवाल भइरहेछ, अब छिटै आउँछ है।
बाबालाई हो, छिटै आउँछ।
सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
युनिक अफिसियल च्यानलबाट प्लस मिथुन जिआर भ्लग्स अब छँदैछ ग्याङहरू है, माया गरिदिनु होला त्यही भन्न चाहन्छु होइन भन्दा अब त्यही त हो नि।
सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला हाम्रो भाइको भिडियोलाई। धेरै मेहनत गरेको छौँ हामीले यसको लागि होइन होइन भाइ?
एकदमै एकदमै। अनि गुरु आज कतिको गाह्रो अप्ठ्यारो भयो त हामीलाई?
अब सबै राम्रो भयो जे होस्।
मेरो साला आउनुको लागि मैले गर्नु गरेको छु। अब त्यति हो भने धेरै हो, सक्दो गरौँला उनको लागि अझ।
तर हामीले सोचे जस्तो हुनु पर्यो, तर सोचे जस्तो हुनु पर्यो।
सोचे जस्तो हुनु पर्यो।
आन्टीले पनि लिएर आइसक्नु भयो भोटुवा। के को आन्टी यो?
त्यस्तो नदेखाउन, त्यस्तो नदेखाउन।
खसीको भुँडी
खसीको हाम्रो यहाँ सबै आइटमहरू पाउँछन्, नास्ता सास्ता खाना
त्यस्तो फरक पर्दैन दिदी, कति बेला दिदी कति बेला आन्टी, सरी। अब यसलाई चाहिँ म यसो
सरी ल
एउटा बेला पार्सु उतापट्टि बस्छ, यता पार्सुमा एउटा हान्छ।
ट्राई हान्छु ल ग्याङ। ग्याङहरू पनि लिने हो कि एकछिन ट्राईको लागि?
ए मैले एउटा हाने नि हुने,
जहाँनिर राख्नु न जहाँनिर राखे पनि हुने
बबाल त तर
हान्दै गर्नु पुग्दै किन हो?
ल चेस हान्ने होइन ग्याङ,
ल
यतिको चेस हान्ने होला।
जे सानो
ए
पार्सु
भान्जा यही हान्छन् ल, लिउ ल।
दिनु नै हो फेरि, काहीँ गिलास नपुगेर हो।
ल त्यस्तो बाह्रसो भइसक्यो भन्नु
कस्तो छ केटा?
ल बन्द।
केटाले पनि आज स्ट्रगल चाहिँ खतरा गरे दिवससँग होइन, बाबाले गरे दिवस मजा आयो ग्याङ। पुसअप पुलअप है, सबजनाले माया गरिदिनु होला, त्यही छ। अब हामी चाहिँ खान्छौँ अनि घरतिर लाग्ने हो ग्याङ, माया गरिदिनु होला सबैले। ओके गाइज, यति बेला चाहिँ हामी घरमा बसेका छौँ। आज अर्को दिन हो। गुड मर्निङ एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। त्यही हो, अब हाम्रो हिजोको कामहरू चाहिँ सब भ्यायो। अब चाहिँ त्यसलाई यताउता गरेर एडिट सिडिट गरेर होइन, अब कुन कस्तो कुनबाट गर्ने त्यो कुराहरू हामी गरेर अनि चाहिँ टक्क फ्याट्ट कसैलाई के भने फ्याट्ट फालिदिन्छु ल युट्युबमा, युनिक अफिसियलमा है, त्यही हो होइन बन्ती? बिहान बिहान के के खायो आज? के के खाएको? क्रिम? ओहो, कस्तो क्रिम हो त्यो? हो, उठेर बस, उठेर खै, उठेर उठेर। कस्तो क्रिम खाएको अरे? कस्तो क्रिम? कस्तो क्रिममा खाया हो? हाम्रो सबैजनाले भिडियो हेरिदिनु होला भन। हाम्रो अङ्कल, हाम्रो सिनेमा हल अङ्कलको भिडियो आउँदैछ भन। Cinema hall unique official, unique official च्यानलमा सिनेमा हलको भिडियो आउँदैछ, सबजनाले हेरिदिनु होला, माया गरिदिनु होला। हो होइन केटा? ओके ग्याङ, अब चाहिँ हाम्रो भिडियो चाहिँ एकदम लामो भइसकेको जस्तो छ। अनि hit the bell icon and subscribe the channel है ग्याङ, एकदम माया छ। Okay, bye bye, take care, Jay Nepal. ए होइन केटा?